जय भोलेनाथ, जय शम्भु। विशेष गरेर कस्तो व्यक्तिको हातमा पैसा टिक्दैन, कसैको बानी बहुत टिकाउने हुन्छ। हेर्नु, अब मेरो साथीहरू पनि छन् हैन, पैसा साह्रै टिकाउँछन् उनीहरूले हैन, कोही दिदीबहिनीहरू पनि टिकाउने हुनुहुन्छ, कोही कोही फेरि खर्च गरेको गरे पैसा भइसकेपछि एकदमै धेरै खर्च गर्ने हुन्छ। हजुर कस्तो पर्न सक्छ भन्दा हजुरसँग सङ्गत गरिरहने व्यक्तिमा, जस्तै हजुर कस्तो हुन सक्नुहुन्छ भन्दा हजुरले चाहिँ पैसा टिकाइरहने हैन, टिकाउने, पर्दाखेरिमा मात्रै खर्च गर्ने हुन सक्नुहुन्छ। कोही कोही साथीहरू फेरि के गर्छन् भन्दा आज पैसा 10,000 रुपियाँ छ, आज ए राम्रो राम्रो रेस्टुरेन्टमा लगेर खुवाउने हैन, मजासँग कपडाहरू किनिदिने, घुमाउन लाने, अनि त्यसपछिको 29 दिन चाहिँ आफूले पाल्नुपर्ने हुन्छ। फेरि अब 29 दिन त कंगालै भयो, छन्जनी चाहिँ मजाले खर्च गर्ने, नभइसकेपछि फेरि गरेर बस्नेहरू पनि हुन्छन्। त्यो भएको कारणले गर्दा यो पैसा टिकाउने कुरामा चाहिँ एकदमै अद्भुत हुन्छ क्या, यो टिकाउने एउटा कला हुन्छ हैन। र टिकाएका व्यक्तिहरू पनि छन् पैसाहरू टिकाउने। अब हाम्रै बाबुबाजेहरूले थोरै 2000 5000 रुपियाँ ब्याजमा चलाएर त्यही ब्याजबाट खानुभयो हैन, जीविकोपार्जन गर्नुभयो, घर बनाउनु भयो, जग्गा जमिन किन्नु भएको होला। यही हो नि त टिकाउने कला। र धन टिकाउनुपर्छ, धन दुःख गरेर जति कमाइन्छ त्यति पैसा टिक्दैन। कमाउनु त दिनभरि ड्युटी बसेर मालिकको सेवा गरेर हैन, चौकीदार गरिएला, कतिले कतिले दिनभरि स्कुलमा पढाइएला, कतिले यसरी भिडियो बनाइएला हैन। अब जस्तो भए पनि पैसा टिक्नु सबैभन्दा ठुलो कुरा हो हैन। पैसा टिकेन भने त्यो पैसाको अर्थ छैन। अब हजुरले 10 लाख रुपियाँ कमाउनुहुन्छ, टिक्दैन, के गर्नुहुन्छ? 10 लाखमा 11 लाख खर्च भयो भने त त्यो त राम्रो त भएन, बरु 1 लाख रुपियाँ कमाएर 10,000 रुपियाँ बच्नु राम्रो भयो। त्यही भएर बचाउने कला हुन्छ एउटा। र हाम्रा केही आदतहरूको कारणले गर्दाखेरिमा चाहिँ पैसा टिक्दैन। यो कुरालाई चाहिँ हामीले विशेष तरिकाले ध्यान दिनुपर्छ। म हजुरलाई पैसा नटिक्नेका केही विशेष कारणहरू लिएर उपस्थित भएको छु। सामान्य कुरा गऱ्यो भने त धेरै खर्च गर्नु भएन हैन, कमाइलाई हेर्नु पर्यो, खर्चको विवरणहरू बनाउनु पर्यो। अब यी चिजहरू पनि छन्। अर्को कुरा भनेको जस्तै हाम्रो ग्रह बिग्रेको हुन्छ नि, जस्तै शनि ग्रह अशुभ हुन्छ, साढे साती लागेको हुन्छ, राहुका दोषहरू हुन्छन्, यस्तो समयमा चाहिँ पैसा टिकाउँछु भने पनि टिक्दैन। कतिको धनस्थान नै खराब हुन्छ, धनस्थानमा कुनै पनि ग्रह खराब छ भने पनि पैसा हामीले चाहेको खण्डा पनि हाम्रो पैसा टिक्दैन। अब यी कुराहरू छँदैछन्, ती कुराहरू चाहिँ अब कुण्डली हेर्दाखेरिमा चाहिँ गुरुहरूले त्यो कुरा चाहिँ भन्ने कुरा चाहिँ रह्यो है। ग्रह दशाको कारणले पनि पैसा नबच्ने, उल्टो ऋणहरू लाग्ने हजुरका लागि विशेष तरिकाले हुन सक्छ। अब त्यो ग्रहसँग सम्बन्धित नै उपाय गर्नु पर्यो। जस्तै अब राहुको कारणले गर्दा टिकेको छैन भने राहुको उपाय गर्नु पर्यो, शनिको कारणले गर्दा टिकेको छैन भने शनिको उपाय गर्नु पर्यो, केतुको कारणले गर्दा टिकेको छैन भने केतुको उपाय गर्नु पर्यो। जे कारणले गर्दा हाम्रो पैसा टिकेको छैन त्यो उपाय त जरुर गर्नु पर्यो। त्यो गर्यो भने त एकदमै राम्रो। तर अब अन्य कारणहरू पनि केही छन् पैसा नटिक्नुको कारणहरू। हामीले जो पर्स बोक्छौँ नि, त्यो पर्समा कहिले पनि धेरैजनाको बानी कस्तो हुन्छ त भन्दा कतिबाट सामान किन्यो, कुकर किन्यो, बिल दिनुभयो, कहाँ राख्ने? पर्समा हैन, पर्समा राखियो। पुराना बिलहरू का सामानहरू, बिलका सामानका बिलहरू यदि हामीले पर्समा राखिन्छ भने राहुको दशा बिग्रिन्छ अरे। राहुको दशा पर्समा अनेकौं बिलका सामग्रीहरूका बिलहरू राख्दाखेरिमा चाहिँ राहु बिग्रिन्छ। राहु बिग्रिसकेपछि पैसा खर्च हुन्छ। राहु अकस्मात ग्रह हो, पाप ग्रह हो, अब चोटपटक लागेर खर्च होला, बिरामी परेर खर्च होला, त्यो कुरा अलग छ। तर कुनै न कुनै माध्यमबाट हाम्रा धनहरू खर्च हुन्छ भनेर भनिएको छ। खर्च हुनु राम्रो होइन, त्यही भएर टिकाउनु पर्यो। त्यसका लागि यदि हजुरको पर्समा बिलहरू राख्ने आदत छ भने त्यसलाई सधैँका लागि हटाउनु पर्यो। पर्समा केवल पैसा मात्रै राख्नु पर्दछ, नचाहिने कुरा राख्यो भने आर्थिक नोक्सानी हामीले बेहोर्नुपर्छ भनेर यहाँनिर प्रकट रूपमा भनिएको छ। त्यस्तै फाटेको पर्स पनि राशिका अनुसार ठुलो दुश्मन हो है। यदि हामीले ग्रह गोचरको अवस्था हेऱ्यो भने यदि हजुरले फाटेको पर्स, अधिकांश व्यक्तिको पर्स फाटेको हुन्छ हैन, बाहिर हेर्दा त झक्क राम्रो छ, तर अब पर्स चाहिँ फाटेको बोक्नुहुन्छ, फाटेको पर्स बोक्नु राम्रो होइन। एक त पैसा भनेको लक्ष्मी हो, लक्ष्मीलाई राम्रो ठाउँमा राख्नुपर्छ। लक्ष्मी कति राम्री हुनुहुन्छ देख्नु भएको छ? लक्ष्मी भनेको शुद्धता, पवित्रता हैन। अर्को कुरा भनेको लक्ष्मी भनेको सुन्दर।
त्यो सुन्दर ठाउँमा पैसा राख्नु पर्यो। सुन्दर पर्समा राख्यो भने पैसा टिक्छ। पुरानो पर्स अब उक्केको छ, सबै कुरा छ हैन, त्यस्ता पर्समा चाहिँ पैसा टिक्दैन भनेको छ। यसले पैसालाई हानि गर्ने काम गर्छ भनिएको छ। यसै गरी पर्समा कहिले पनि खानेकुरा राख्नु हुँदैन भनिएको छ। अब जस्तै कसैले गुटखा राख्नु होला, कसैले सुर्ती राख्नु होला, कसैले सुपारी राख्नु होला, यस्ता चिजहरू पर्समा राख्नुभयो भने पैसा कहिले पनि टिक्दैन, पैसा सधैँभरि हानि रहन्छ। यदि हजुरको पनि गुटखाहरू, खैनीहरू हैन, हरेक चिजहरू पर्समा राख्ने, गाँजाहरू पर्समा राख्नुहुन्छ भने यो कुरालाई सुधार्नुहोला। वास्तु अनुसार मान्छेले आफ्नो पर्समा औषधि पनि राख्नु हुँदैन। ल हेर्नुहोस्, कति कतिले फेरि पर्समा औषधि राख्नुहुन्छ होला, आफ्नो वालेटमा औषधिहरू राखेर खानु पर्ला, पर्समा राखौँ, पर्समा राखिसकेपछि बिर्सिन्न भनेर राख्नुहुन्छ होला, यो पनि अशुभ रहेछ। पर्समा औषधि राखेर खाँदाखेरिमा नकारात्मक असर पर्छ र न औषधिले काम गर्छ न हजुरको पर्समा पैसा टिक्छ। त्यही भएर यो पनि हाम्रा लागि एउटा अशुभ रहेछ भन्ने कुरा हामीले चाहिँ ख्याल गर्नु पर्यो। र धन पनि उल्टै दबाईमा नै खर्च हुन्छ भनिएको छ। पर्समा हामीले अब एक कुराले भनौँ भने बिलका सामग्रीहरू पनि त हुन सक्छन् नि हस्पिटलका, त्यो पनि राख्नु भएन, अनि औषधिहरू पनि राख्नु भएन, गुटखा खैनीहरू पनि राख्नु भएन है, यो पनि। अनि यस्तै पर्समा ब्लेडहरू, चक्कुहरू पनि राख्नु हुँदैन, यसले आर्थिक दोष बनाउने काम गर्छ। बरु तपाईँले पर्समा सुन चाँदी राख्न सक्नुहुन्छ हैन, चाँदीका सिक्काहरू राख्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो हो। बरु पर्समा देवी देवताको तस्बिर पछाडि राख्ने, पर्समा त देवी देवताको नराख्नु होला, तर हजुरले अगाडि कतै राख्नुहुन्छ भने चाहिँ देवी देवताका तस्बिरहरू चाहिँ हजुरले पर्समा राख्नु चाहिँ हुन्छ। र अर्को कुरा भनेको सबैभन्दा यहाँनिर विचार गर्नुपर्ने कुरा भनेको मान्छेले जस्तै कर्कट राशिको स्वामी चन्द्रमा हो, चन्द्रमाको शुभ रङ के हुन्छ? सेतो हुन्छ, सेतो हुन्छ नि त। कर्कट राशिलाई कुनै पनि कलर घात हुन सक्छ, मानौला कालोलाई घात बनाइदिउँ, कालो पर्स बोक्नु भयो भने हजुरको पैसा त टिक्दैन, हजुरको पैसा सम्बन्धी समस्या त हजुरले आइ नै हाल्छ। यसको तात्पर्य के हो त भन्दा आफ्नो ग्रह र राशि अनुसार पनि पर्स बोक्नुपर्ने हुन्छ, केवल कपडा मात्रै होइन। जस्तै अब कुम्भ राशिको स्वामी शनि हो भने शनिको लागि कालो पर्स हजुरले बोक्नुभयो, त्यो पोजिटिभ भयो। तर हामीले हेर्नु पर्यो कुन राशिलाई के गर्ने, कसो गर्ने। जस्तै अब सिंह राशि हुनेहरूको स्वामी सूर्य हो, सूर्यको शत्रु भनेको कालो हो, कालो भनेको शनि हो। अब सिंह राशि भएकाले कालो पर्स बोक्नु भनेको त्यो त्यसै पनि हानि भयो। त्यही भएर यो कुरालाई बुझ्नु पर्यो, आफ्नो शुभ रङ के हो, शुभ रङको प्रयोग सही ठाउँमा गर्नु पर्यो। अब हामीले शुभ रङ भनेर त्यो गाडीलाई मात्रै गर्ने होइन, सबैभन्दा धेरै पैसाको आदान प्रदान हुने ठाउँ भनेको त पर्स हो नि त। जहाँनिरबाट हाम्रो पैसाको चुहावट हुन्छ, जहाँनिरबाट हाम्रो पैसाको कारोबार अधिक हुन्छ, त्यो ठाउँलाई त हामीले अझै धेरै राम्रो तरिकाले हेर्नु पर्यो, विचार पुर्याउनु पर्यो। त्यही भएर यी कुराहरूलाई हामीले ध्यान दिएर अगाडि बढेको खण्डमा हाम्रो पैसा टिक्नेछ। गुरुदेवसँग चिना कुण्डली पनि हेराउँ, अब पैसा टिकेको छैन भने विदेशमा जानु भएको छ, दुःख गर्नु भएको छ, पैसा नटिक्नुका कारणहरू अनेक अनेक हुन्छन्, नराम्रा ग्रह लागेर पनि हुन्छ। अहिले बेलैमा ग्रह शान्ति गर्नुपर्छ, जपहरू गर्नुपर्छ, रुद्राक्ष रत्नहरू धारण गर्नुपर्छ। चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँनिर मसँग हेराउन चाहनेहरूका लागि वाट्सएप र भाइबरको नम्बर छ, जोडिन सक्नुहुन्छ। म बिदा हुन्छु। जय भोलेनाथ।